Likenepal.com, leading the Nepalese entertainment.
Like Nepal हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म स्वागत गर्न चाहन्छु। म सञ्चालक राजेन्द्र पौडेल। विगत लामो समयदेखि हामी प्रत्येक दिन हामीले कुनै न कुनै समाजमा योगदान पुर्याउनुभएका, चाहे कलाकार होस्, चाहे राजनीतिज्ञ होस्, चाहे व्यवसायी होस्, कुनै न कुनै व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा बोलाएर हामी उहाँहरूको बारेमा जानकारी दिने गरिरहेका छौँ। यहाँहरूलाई अवगतै छ त्यो कुरा। भने आज हामी लन्डनबाट एकजना यस्तो कलाकार, समाजसेवी र एउटा 2017मा मिसेस युके एउटा प्रोग्राम भएको थियो, जसमा उहाँले बेस्ट पब्लिक चोइस अवार्ड पनि जित्न सफल हुनुभएको थियो। यस्तो विभिन्न एउटा एक व्यक्ति विभिन्न प्याकेजले भरिपूर्ण एक यस्तो एउटा कलाकारलाई हामीले आज हाम्रो स्टुडियोमा बोलाएका छौँ। उहाँ हुनुहुन्छ शर्मिला पछाई थापा। आउनुहोस्, हामी शर्मिलाजीलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। स्वागत छ शर्मिलाजी लाइक नेपाल.कममा।
Thank you so much Rajendraji. Like Nepal हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म शर्मिला पछाइ थापाको तर्फबाट नमस्कार।
कस्तो राम्री भएर आउनुभएको, साँच्चीकै राम्री हो मलाई मात्रै कि के छ? मान्छेहरूले कतिको जिस्काउँछन्, कस्तो राम्री शर्मिला भनेर जिस्काउँछन्, जिस्काउँदैनन्?
त्यस्तो कस्तो राम्री शर्मिला भन्दा पनि जे होस् तपाईँले राम्रो काम गर्नुभएको छ, गीतहरू गाउनु भएको छ, जे होस् राम्रो छ, अझै मेहनत गर्नुहोस्, अझै राम्रो हुन्छ, यस्तो खालको फिडब्याकहरू दिनुहुन्छ। तर कस्तो राम्रो यस्तो जिस्काउँछन्, जिस्काउनु भएको छैन
यसो बाटोमा हिँड्दा पछाडिबाट टक्क पड्काउने चलन हुन्छ नि उमेरमा, कसैले गरेनन् त्यस्तो
त्यस्तो। अब त्यो पहिला त त्यस्तो गर्नुहुन्थ्यो होइन नेपाल हुँदा त, तर यहाँ लन्डन आइसकेपछि त्यस्तो खालको घटनाहरू घटेको छैन मलाई।
है?
हजुर,
लन्डनमा युवाहरूलाई जानकारी नभए होला है, हामी त्यसरी लियौँ है त अहिलेलाई।
खै थाहा भएन त्यस्तो त। हजुर,
ठिक छ, यो कुरा त दर्शकबिन्दु यो त सानो मजाक मात्रै थियो। लागौँ हामी उहाँको बारेमा के छ, मैले आज किन बोलाएँ उहाँलाई हाम्रो स्टुडियोमा भनेर उहाँको बारेमा म अब विस्तृत जानकारी दिन गइरहेको छु। शर्मिलाजी, तपाईँको जन्म कुन ठाउँमा भएको थियो, तपाईँको एजुकेसन के छ, कस्तो छ, अलिकति ब्याकग्राउन्डको बारेमा हाम्रो दर्शकहरूलाई अलिकति जानकारी दिनुहोस् न।
thank you so much. मेरो खास जन्म भन्नुपर्दाखेरि पाल्पाको हुगी होइन मा भएको हो। र म चाहिँ नि मेरो बाबा मम्मीसँग होइन, मेरो एकजना दाइ पनि हुनुहुन्छ मेरो फ्यामिलीमा। अनि हामी चाहिँ नि बाबा कर्मचारी भएको हुनाले बाबाको जहाँ अब अफिस जहाँ छ त्यहीँ अब त्यहीँ सरेर हामी बस्नुपर्ने हुन्थ्यो। र हामी चाहिँ नि पछि बसाइसराई बुटोलमा भएको हो। र मेरो स्कुलिङ कलेज सबै मैले बुटोलबाट नै सकेको हो।
भनेपछि नेपालमा पढाइ सकाएर युके आउनु भएको नि 11 वर्ष भइसक्यो होइन?
हजुर, 11 वर्ष हजुर रनिङ भएछ।
11 वर्ष रहनुहुँदैछ होइन?
हजुर
के छ युके लाइफ, नेपाल लाइफ, तपाईँले त दुवैतिरको आफ्नो लाइफ भोगिसक्नुभयो होइन, के छ खुसी कता मिल्छ, नेपाल अथवा युके, के छ?
हजुर, अफकोर्स खुसी त नेपालमै मिल्छ, किनभने सबै फ्यामिलीहरू नेपालमै होइसिन्छ होइन, मम्मी बाबा सबै फ्यामिलीहरू नेपालमा भएको हुनाले नेपालमा त खुसी मिल्छ। तर जो युकेमा पनि खुसी नमिलेको छैन, एकदम धेरै नै खुसी मिलेको छ र खुसी पनि छु।
युकेमा खुसी प्लस पैसा पनि मिलेको छ भनौँ होइन,
हजुर, त्यस्तै त्यस्तै भन्नुपर्छ।
त्यही छ होइन?
हजुर हजुर
त्यसैले अहिलेसम्म अडाएर 11 वर्षसम्म युकेमा त्यसैले राखिरहेको छ नि होइन?
हजुर, त्यस्तै भन्नुपर्छ।
त्यही भन्नु पऱ्यो होइन। ठिक छ, तपाईँ 11 वर्षदेखि आएपछि म मेरो आफ्नो जानकारी अनुसार तपाईँ एउटा मेडिकल लाइनमा काम गर्दै हुनुहुन्छ, के साँचो है?
हजुर हजुर हजुर, म गर्छु।
भनेपछि के छ, सानोदेखिको तपाईँको एउटा इच्छा थियो यो मेडिकल लाइनमा काम गर्ने, अथवा तपाईँलाई पढाइले यो लाइनमा लग्यो कि, तपाईँको सोखले लग्यो कि, अथवा यो देशमा आएर काम गर्ने बाध्यताले लग्यो कि, के छ मेडिकल लाइनमा काम गर्नु?
त्यस्तो बाध्यता लगाएको चाहिँ होइन। म बच्चादेखि नै मलाई हेल्थ सेक्टरमा काम गर्न एकदमै मनपर्ने र दिनदुखी यस्तोमा चाहिँ धेरै नै माया लाग्ने होइन, दया लाग्ने त्यस्तो थियो। म एकदमै काइन्ड हार्ट छु होइन, त्यस्तो खालको छु। त्यही भएर पनि मलाई यो सेक्टरमा मन परेको होला सायद।
कतिको रुनुहुन्छ?
म चाहिँ नि अनेस्टली भन्नुपर्दा चाहिँ नि यस्तो बाटोमा हिँड्दाखेरि पनि होइन, कोही मान्छे यस्तो अलिकति दुःख पाएको मान्छेहरू देखेँ भने, यस्तो देखेँ भने मलाई एकदमै म आँसु नै आउँछ होला। हजुर, त्यस्तो।
आजकल त एउटा फेसन पनि भएको छ कि दिन दुखीलाई सहयोग गरेको छु भन्यो, फोटो खिच्यो, फेसबुकतिर राख्यो, अब त्यो यस्तो पनि फेसन आएको छ, के छ, के भन्नुहुन्छ तपाईँ यो फेसन?
कसरी लिनुहुन्छ यो?
यो आएको छ, तर मलाई चाहिँ खास यो फेसन नै देखाउनु पर्छ भन्ने छैन होइन, किन सहयोग गर्दा चाहिँ हामीले देखाएर मात्रै सहयोग हुँदैन होइन, तर अनेस्ट भएर तपाईँ अगाडि बढ्नुहोस् होइन। म त्यही चाहन्छु कि सबैजना अनेस्ट हुनुपर्छ, अनेस्ट भएपछि देखाउनै पर्छ भन्ने छैन होइन। तर अहिले कस्तो छ भने मान्छेहरू सबैजना एकदम अनेस्ट हुनुहुन्न, त्यही भएर पनि होला होइन, मान्छेलाई चाहिँ देखायो भने हो यो चिज चाहिँ त्यो ठाउँमा पुगेछ भनेर चाहिँ अलिकति ट्रस्ट गर्न सजिलो हुन्छ, त्यही भएको हुनाले पनि होला जस्तो लाग्छ।
त्यसैले होला है। ठिक छ। तपाईँ एउटा 11 वर्षदेखि युकेमा बसेर यसरी एउटा मेडिकल लाइनमा काम गरिरहनु भएको मान्छे, यो अचानक 2017मा तपाईँले मिसेस युके जुन एउटा प्रोग्राम भयो, पार्टिसिपेन्ट हुने एउटा यो जाँगर, यो रहर कहाँबाट जाग्यो तपाईँलाई कि म पनि मिसेस युकेमा जान्छु, म जित्न सक्छु भन्ने एउटा होइन कन्फिडेन्स एउटा भएरै जानुभएको पक्कै पनि, यो कहाँबाट जाग्यो अचानक तपाईँलाई?
हजुर हजुर हजुर।
यो के बच्चादेखि नै म यो ग्ल्यामर क्षेत्रमा लाग्छु भन्ने के थियो तपाईँसँग?
एक्चुली अनेस्टली भन्नुपर्दा चाहिँ नि म बच्चादेखि चाहिँ त्यस्तो ग्ल्यामर क्षेत्रमा लाग्छु भन्ने थिएन होइन। म युकेमा आइसकेपछि मैले खास मेरो काम एकदम बढी नै काम गर्थेँ मैले, काम घर गरेर नै मेरो टाइम पास हुन्थ्यो होइन। एक दिन अचानक लन्डन फेसन हाउसबाट मनिषा डङ्गलजीले फोन गर्नुभयो मलाई होइन। उहाँ चाहिँ नि त्यहाँको डाइरेक्टर पनि हुनुहुन्छ।
हजुर
अनि उहाँले फोन गरेर मलाई के भन्नुभयो, शर्मिला नानी तिमीले चाहिँ नि यो हाम्रो जुन होइन अब उसमा तिमी पार्टिसिपेट भयो भने राम्रो हुन्छ, तिमीमा जुन ट्यालेन्ट छ तिमीले त्यो देखाउन सक्छौ, तिमीमा छ भने तिमीले गर्न पनि सक्छौ भन्ने एउटा चाहिँ नि हौसला प्रदान गर्नुभएको थियो।
हजुर।
त्यही अनुसार मैले चाहिँ नि पार्टिसिपेट भएको थिएँ।
ए भनेपछि के छ फ्यामिलीबाट ग्ल्यामर क्षेत्रमा जाऊ भनेर के सपोर्ट छ?
हजुर।
हामी
सपोर्ट ग्ल्यामर क्षेत्रमा यस्तो हुन्छ, तपाईँको नेगेटिभ र पोजिटिभ सोचाइ हुन्छ जे कुरामा पनि होइन।
हजुर।
अब त्यसलाई पोजिटिभली लिनुपर्छ। मेरो फ्यामिलीबाट एकदमै पोजिटिभली लिनुहुन्छ होइन, त्यही भएर पनि मलाई एकदम फुल सपोर्ट छ फ्यामिलीबाट।
भनेपछि के छ, हुन त अब कुनै पनि कन्टेस्टेन्ट कुनै पनि हामी भनौँ जाँदाखेरि म हार्छु भनेर त कुनै जान्छ र होइन, म जित्छु नै भनेर गइन्छ।
हजुर हजुर एक्ज्याक्टली।
यद्यपि तपाईँले मिसेस युकेको ताज जित्न नसके पनि एउटा बेस्ट पब्लिक चोइस अवार्ड यो त जित्नुभयो होइन।
हजुर हजुर
भनेपछि यो भनेको मतलब त जजहरूको नजरमा मिसेस युके राम्रो अथवा ट्यालेन्ट भए पनि जनताको नजरमा त तपाईँ हुनुभयो नि।
हजुर।
के म साँचो हो यो? मैले भन्नु के म साँचो हुन्छु मैले यो भन्यो भने जनताको नजरमा तपाईँ मिसेस युके हो भन्न सक्छु?
त्यो त म जनतालाई नै छोड्छु होइन, किनभने मैले अब जति हामी 17 जना पार्टिसिपेन्ट थियौँ, उहाँहरू सबैजना हामी विनर हो म भन्न चाहन्छु होइन, किनभने म मात्रै विनर होइन, तर मलाई चाहिँ जुन पब्लिकले चुज गर्नुभयो त्यसमा म एकदम धेरै खुसी छु र पब्लिकलाई धेरै धन्यवाद दिन चाहन्छु यही लाइभ मार्फत होइन, किनभने उहाँले मलाई जुन राम्रो मानेर भोट गर्नुभयो होइन, विजय पनि गराउनु भयो, त्यसमा चाहिँ म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँले ममा पनि केही क्वालिटी देख्नु भएको थियो होला र यो मान्छेलाई हामीले भोटिङ गऱ्यो भने यसले इन फ्युचर केही गर्छ कि समाजको लागि भन्ने यस्तो खालको आश लिनु भएको थियो होला होइन, त्यही भएर गर्नुभयो र म त्यही अनुसार अगाडि बढ्न कोसिस गर्दैछु।
भनेपछि एउटा छ नि शर्मिलाजी, हामीले चाहे नेपालमा होस् चाहे विश्वमा होस् कुनै पनि एउटा यस्तो ब्युटी पेजेन्ट प्रोग्रामहरू हुन्छ, त्यहाँ भाग लिने जो जति पनि पार्टिसिपेन्टहरू हुन्छन् उनीहरूले केही न केही प्रमिस गरिरहेको देख्छौँ हामीले।
हजुर
मैले जितेँ भने त यो गर्छु, त्यो गर्छु, यो गर्छु। कति काम गर्छन् गर्दैनन् भन्ने कुरो त अब सबैलाई नेगेटिभ हिसाबले नलिउँ, कतिपयले राम्रो काम गरेर पनि देखाउनु भएको छ भने कतिपय त्यो एउटा आफ्नो एउटा एडभर्टाइज मात्रै गर्नुहुन्छ।
हजुर हजुर।
भने तपाईँले मिसेस युके उसमा यो प्रोग्राममा पार्टिसिपेट हुँदाखेरि केही प्रमिस गर्नुभएको थियो, म जितेँ भने यो गर्छु त्यो गर्छु भन्ने केही थियो तपाईँसँग प्रमिस?
मलाई यो प्रोग्राममा जानुभन्दा अगाडि पनि म होइन बच्चादेखि नै मेरो एउटा एम जस्तो थियो होइन, म पछि ठुलो भएपछि अलिकति राम्रो काम गरेर पैसा कमाउन सकेँ भने केही सोसल वर्क गर्ने भन्ने मेरो आफ्नो चाहना पनि थियो होइन।
हजुर।
यसमा नगए पनि मैले आफू अलिकति राम्रो सेटल भइसकेपछि केही गर्छु भन्ने मेरो आफ्नो चाहना हो र यसमा गएपछि मलाई एउटा प्लेटफर्म मिलेको छ र गर्नलाई अझै सजिलो भएको छ।
हजुर। भनेपछि तपाईँले जति पनि समाजसेवामा लाग्नुभयो आफ्टर यो मिसेस युके प्रोग्रामभन्दा पछाडि लाग्नु भएको छ, जे कार्यान्वयन भन्छौँ हामीले होइन, जुन एउटा इच्छा थियो त्यसको कार्यान्वयन चाहिँ तपाईँले यो प्रोग्राम पछाडि गर्नुभयो होइन।
हजुर, त्यो त पछाडि। हजुर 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 हजुर।
भनेपछि मैले आफ्नो आफ्नो सुनेअनुसार तपाईँले नेपालमा बाढी पीडितदेखि लिएर भूकम्प पीडितदेखि लिएर विभिन्न क्षेत्रहरूमा सहयोग गर्दै आउनु भएको छ होइन?
हजुर
तपाईँ आफूले मात्रै सहयोग होइन कि तपाईँले यहाँका विभिन्न युकेवासी नेपालीहरूसँग सहयोगको लागि एउटा हात बढाउनको लागि एउटा कोसिस गरिदिनु भएको छ र सहयोग पनि गर्दै आउनु भएको छ।
हजुर
तपाईँले 1 2 3 भनेर भन्नुपर्दा तपाईँले गरेको समाजसेवाका अहिलेसम्म गरेका के कस्ता कामहरू छन्, अलिकति हाम्रो दर्शकहरूलाई थोरै जानकारी दिइदिनु न।
हजुर। मैले खास समाजसेवामा के गर्दैछु भने पहिला त मैले अब तपाईँलाई थाहा छ, थाहा भएकै कुरा हो होइन। मैले अब हल्का अब आफ्नो तर्फबाट त हेल्प गरिरहेको हो, जस्तै हाम्रो बाढी पीडित हुनुभएको, अनि त्यसपछि भूकम्प पीडितहरू, अनि यस्तै अब जुन बालबच्चाहरूलाई कहिले अब होइन अब पढ्नको लागि पैसा चाहियो भनेर भन्नुहुन्छ, त्यसमा चाहिँ साथीभाइहरूलाई चाहिँ मैले आफ्नो तर्फबाट हेल्प गरिरहेको छु होइन। तर मैले आफ्नो अभियानमा चाहिँ काम गरेको थिइनँ। अहिले भर्खरै मैले एउटा फर्स्ट टाइम यो अभियान सुरु गरेको हो होइन। जुन त्यो चाहिँ नि जलजला बहिनी, ऊ चाहिँ राम्रो गायककार पनि हो। उसको लागि अहिले ऊ एकदम दुःखमा छ। उसको दुवै मृगौलाले काम नगरेर ऊ चाहिँ नि टिचिङ हस्पिटलमा काठमाडौँ उसको ट्रिटमेन्ट भइरहेको छ होइन। यस बहिनीको लागि चाहिँ हामीले केही फन्डहरू होइन साथीभाइसँग उठाएर मैले चाहिँ अहिले यो काम गरिरहेको छु र छिटोभन्दा छिटो मैले यो पैसा उसको नानीको बाबाको हातमा पुर्याउने कोसिस पनि गरिरहेको छु होइन। अब सायद म्याक्सिमम् 4-5 दिनमा म चाहिँ यो पुर्याउँछु होला।
नेपालमा हस्तान्तरण हुन्छ भनौँ न होइन?
हजुर हजुर, हस्तान्तरण गर्दैछु पनि।
भनेपछि के छ अब अहिलेसम्म त यति धेरै कामहरू गर्दै आउनु भएको छ होइन? यसको श्रेय चाहिँ हामी जस केही न केही हदसम्म मिसेस युके एउटा प्लेटफर्मलाई पनि दिन सक्छौँ होइन?
हजुर हजुर
यो एकदम राम्रो प्लेटफर्म होइन। हामी यसै कार्यक्रममा मार्फत हामी सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छौँ। कुनै पनि प्रोग्रामहरू, ब्युटी पेजेन्ट प्रोग्रामहरू, कुनै ग्ल्यामर सेक्टरहरू कुनै पनि आफैमा नराम्रो हुँदैन। तपाईँले सुनिहाल्नुभयो एउटा इक्जाम्पल, यति व्यस्त युकेको यस्तो व्यस्त लाइफमा काम गर्दा गर्दै पनि केही समय छुट्याएर एउटा जुन एउटा मिसेस युके जस्तो उसमा प्रोग्राममा जानुभयो, त्यहाँबाट उहाँले सिक्नुभयो कि समाजसेवा कसरी गर्ने भन्ने कुरा केही न केही कुरा हामीले सिक्नमा आउँछ। त्यही भएर हाम्रा चेलीबेटीहरूलाई कहिले पनि नरोकौँ। उनीहरूले आफूले मनमा लागेको कुनै पनि कामहरू छन् भने काम आफैमा नराम्रो हुँदैन। त्यो हुनाले उनीहरूलाई स्वतन्त्र रूपले काम गर्न दिउँ र एउटा हौसला प्रदान गरौँ, कहिले पनि नरोकौँ, कुनै पनि क्षेत्र नराम्रो हुँदैन भन्न चाहन्छु म यसै कार्यक्रम मार्फत। एउटा इक्जाम्पल तपाईँले यहाँ पनि देख्नुभयो हाम्रो शर्मिलाजीलाई। शर्मिलाजी, एउटा यो त भयो तपाईँको एउटा सामाजिक क्षेत्रको पाटो, यो सँगसँगै अब हामी तपाईँको अर्को एउटा पाटोमा जाउँ।
हजुर
तपाईँ एउटा नवगायिका, अब यो समाजसेवी पछाडि यो गायिका बन्ने चाहिँ कहाँबाट सुरु भयो तपाईँलाई?
हजुर।
फेरि यो रहर कहाँबाट आयो? फेरि बच्चादेखिको त होइन होला, पक्कै थियो बच्चादेखि म गायिका बन्छु भन्ने?
एक्चुली भन्नुपर्दाखेरि म गीत सङ्गीत एकदमै मन पर्थ्यो मलाई बच्चादेखि नै होइन। म सुन्ने पनि गर्थेँ। म म्युजिक भनेपछि एकदमै म्युजिक लभर नै हो होइन। तर म जुन मिसेस नेपाल युकेमा गएँ होइन, जुन भाग लिएँ, त्यसपछि चाहिँ हामीले अब आफ्नो ट्यालेन्ट सो गर्नु पर्थ्यो। ट्यालेन्ट सो गर्दाखेरि के गर्ने होइन, अब सबै साथीहरू डान्स गर्ने, कोही कोहीले चाहिँ अब ड्रामा गर्ने, यस्तो गर्ने भन्नुभयो। मलाई चाहिँ अब डान्स पनि एकदमै राम्रो चाहिँ नआएको हुनाले ल के गर्ने भन्दा गीत सङ्गीत गीत नै गरौँ न त भनेर मैले खास यो गीतमा चाहिँ लागेको।
भनेपछि त्योभन्दा अगाडि ममा एउटा ट्यालेन्ट छ, मसँग नि एउटा राम्रो स्वर छ भन्ने कुरो ज्ञान थिएन तपाईँलाई?
ज्ञान त अब यस्तो हुन्छ, अब कसैले अब होइन हल्का आइडिया दिनुपर्ने रहेछ कि आफूले आफूले कहिले पनि जज गर्न नसकिँदो रहेछ।
हो।
त्यसमा चाहिँ मलाई अब यो मेरो गुरु पनि हुनुहुन्छ उहाँ होइन, आशिष राज, उहाँले मेरो स्वर सुन्नुभएको थियो, फेसबुकबाट सुन्नुभएको रहेछ। सुनेपछि उहाँले मलाई फोन गरेर भन्नुभयो, तिमी गीत गाउँछौ, तिमी इन्ट्रेस्टेड हो भन्दाखेरि मैले मलाई चाहिँ एकदम मनपर्छ भनेपछि उहाँले मलाई मेरो स्वर सुन्नुभयो। यो स्वरले चाहिँ तिमीले जे होस् गर्न सक्छौ, कोसिस गर्नुपर्छ भनेर आइडिया दिनुभयो। अनि हल्का उहाँले नलेज पनि दिनुभएको थियो। अनि त्यसरी नै मैले गरेँ।
भनेपछि तपाईँको स्वर कुनै ट्रेनिङ भन्नुभन्दा नि हामी गड गिफ्ट भन्न सक्छौँ।
अहिलेलाई त त्यही भन्नुपर्छ, तर धेरै कोसिस गर्न बाँकी नै छ होइन। अहिले बल्ल बिगिनिङ हो होइन। मेरो स्वर मैले अब एकदम राम्रो छ भन्न पनि मिल्दैन होइन, किनभने अब मैले कोसिस गर्छु, राम्रो गर्ने कोसिस गर्छु र रियाज पनि मैले अहिले एभ्री मर्निङ गरिरहेको छु होइन।
कोसिस ठुला हो। राम्रो
विदेशमा छु, अब क्लासहरू लिन जान भ्याउँदैन होला होइन, तर म चाहिँ नि रियाज चाहिँ टाइम छुट्याएर हजुर गरिरहेको छु।
सुरु गर्नुभएको छ होइन? ठिक छ। एउटा तपाईँको एउटा इच्छा पुरा होस् चाँडै, राम्रो गायिका बन्ने शुभकामना दिन चाहन्छौँ हामी।
हजुर, thank you.
भनेपछि अहिले हालसालै तपाईँले एउटा कभर सङ पनि गाउनुभएको छ।
हजुर
दर्शकवृन्द, उहाँले एउटा कभर सङ गाएर आफ्नै युट्युब च्यानल, जसमा तपाईँले युट्युबमा गएर सर्च पनि गर्न सक्नुहुन्छ, शर्मिला स्वाइँ थापा उहाँको युट्युब च्यानल छ। आफ्नै युट्युब च्यानल मार्फत एउटा कभर सङ पनि सार्वजनिक गर्नुभएको छ र छोटो समयमा पनि दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ भन्नुहुन्छ उहाँ। उहाँको गीतलाई युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गरेर उहाँलाई भविष्यमा अरू गीतहरू, राम्रा गीतहरू गाउनको लागि राम्रो कमेन्टहरू गरेर इन्करेज पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरूको हौसला पाउनुभयो भने अवश्य एक दिन राम्रो गायिका बन्नु नै हुनेछ। युके जस्तो एउटा व्यस्त लाइफ छ जहाँ हामी बिहान उठेदेखि रातिसम्म काम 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 भन्ने पछाडि दौडिरहेका हुन्छौँ, यस्तो ठाउँमा बसेर पनि म एउटा गायिका बन्छु, नेपाली गीत सङ्गीतलाई के योगदान गर्छु भनेर उहाँले जुन एउटा कार्य सुरु गर्नुभएको छ, आउनुहोस् हामी सबै मिलेर उहाँलाई एउटा सहयोग पनि गरौँ, इन्करेज गरौँ। शर्मिलाजी, यो त भयो मेरो दर्शकवृन्दहरूलाई एउटा तपाईँको लागि सहयोग गरिदिनको एउटा आह्वान। यो गीतलाई त अब दर्शकवृन्दहरूलाई अहिले मैले भनि नै हालेँ, गएर युट्युबमा हेर्न सक्नुहुन्छ भनेर, त्यो त भयो एउटा रेकर्डेड भर्सन होइन। के हाम्रो दर्शकवृन्दहरूलाई अलिकति लाइभ पनि सुनौँ न, कस्तो रहेछ शर्मिलाको स्वर भन्ने होला होइन?
हजुर,
के छ अलिकति लाइभ गाएर सुनाउनु मिल्छ अलिकति?
सुनाउन मिल्छ।
त्यही कभर सङलाई अलिकति सुनाइदिनु न त।
हजुर, एक्चुली मैले तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने होइन, यो मैले फर्स्ट कभर सङ गरेको हो, मेरो साथी र म मिलेर गरेको छौँ होइन।
साथीको नाम पनि भनिदिनु न।
साथी चाहिँ नि अब अनिस पाण्डे होइन, ऊ चाहिँ सिङ्गर पनि हो, ऊ र म मिलेर गाएको छौँ। र यो गीत हजुरले युट्युबमा गएर हेर्नको लागि शर्मिला थापा टाइप गरेर युट्युबमा हेर्न सक्नुहुनेछ होइन। यो मेरो फर्स्ट कभर सङ हो। कति कति मिस्टेकहरू भएको छ, स्वरमा कति अझै राम्रो खुलिसकेको छैन, त्यसमा म माफी चाहन्छु। मैले कोसिस गर्छु र आगामी दिनहरूमा अझै राम्रो गर्ने प्रयास पनि गर्नेछु भन्न चाहन्छु। र यसै त छैन, म तपाईँलाई सानो टुक्रा गाएर पनि सुनाउन चाहन्छु।
हस्, अलिकति सानो टुक्रा गाएर सुनाइदिनुहोस् न।
मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। Thank you.
के welcome. यो थियो तपाईँको कभर सङ जो चाहिँ हाम्रो अनिसजीसँग मिलेर संयुक्त गाउनुभएको छ होइन।
हजुर
अब यो गीत पछाडि पनि तपाईँले आफ्नै ओरिजिनल एउटा कभर सङ नभइकन आफ्नै एउटा ओरिजिनल सङ पनि रेकर्ड गराइसक्नु भएको छ होइन?
हजुर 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 हजुर।
होइन, के यो फटाफट गीतहरू निकाल्नुमा के छ रहस्य? यो के तपाईँ चाहिँ यो दर्शकहरूले मन पराइदिएर अगाडि बढ्नु भएको हो कि होइन, म केही गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स भएर अगाडि बढ्नु भएको हो कि के छ? फटाफट गीत रेकर्ड गर्नुमा के छ तपाईँको रहस्य?
एक्चुली भन्नुपर्दा चाहिँ नि मलाई एकदम मन पनि पर्छ होइन गीत गाउन, र म त्यही अनुसार होइन अब हार्डवर्क गर्न पनि सक्छु र दर्शकहरूले पनि मन पराउनु भएको छ, मलाई एकदमै ट्रु फिडब्याक दिनुभएको छ होइन। मेरो चाहिँ नि अब यो कभर सङ त मैले गरिसकेँ होइन, र पनि मैले कस्तो हुन्छ नि एउटा ओरिजिनल सङ पनि गरौँ न त होइन, किन कभर मात्रै गर्ने, अरूको गीत मात्रै किन गाउने, म आफ्नो पनि गीत गाउँ न त भनेर एउटा चाहिँ आफूले ओरिजिनल सङ रेकर्ड गरिसकेको छु र यसको भिडियो बनिसकेको छैन होइन। भिडियो बनेपछि बजारमा अवश्य नै आउनेछ होइन।
भनेपछि छिट्टै दर्शकहरूले हेर्न पाउनुहुनेछ होइन?
हजुर हजुर, छिट्टै।
के छ अलिकति टुक्रा दर्शकहरूलाई सुनाउन मिल्छ, सार्वजनिक गर्न मिल्छ भने? भिडियो त दर्शकहरूले पक्कै पनि पछाडि हेर्नु नै हुनेछ, मन पराइदिनु हुनेछ, प्रतिक्रिया दिनु नै हुनेछ।
हजुर हजुर।
अहिले हाम्रो दर्शकहरूलाई, हेरिरहनु भएको दर्शकहरूलाई सानो टुक्रा गाएर सुनाउन मिल्छ भए
फर्स्टमा त म अब यो गीत अब होइन जुन अब लेख्नु भएको छ उहाँहरूको अब चिनाउन चाहन्छु। यो गीतलाई लेख्नु भएको छ दीपक राज पाठकले र यसलाई कम्पोज गर्नुभएको छ मेरो आफ्नै गुरु आशिष राजले होइन। यो गीत आफैमा पनि एकदमै राम्रो छ र मैले आफ्नो सक्दो कोसिस गरेको छु राम्रो गर्नको लागि होइन। र तपाईँहरूलाई म सानो टुक्रा गाएर पनि सुनाउँछु। के हुन्छ के हुन्छ खै कुन्नी मलाई, के हुन्छ के हुन्छ खै कुन्नी मलाई, जता नि हेर्दा तिमी नै देख्छु, जता नि हेर्दा तिमी नै देख्छु, के हुन्छ के हुन्छ खै कुन्नी मलाई।
जता पनि हेर्दा तिमी नै देख्छु, खै कुन्नी के हुन्छ मलाई, कसको लागि हो, कसलाई देखेर हो यो?
हजुर हजुर। यो कसको लागि भन्दा नि अब गीत यसरी नै बनेको छ अनि त्यसरी नै गाएँ।
भनेपछि कोही स्पेसल त्यस्तो त होइन, त्यस्तो भ्याकेन्सी त छैन नि होइन, प्याक नै हो,
हजुर। होइन होइन, त्यस्तो केही पनि होइन, होइन त्यस्तो के होइन। हजुर, प्याक प्याक भइसक्यो।
प्याक भइसक्यो। दर्शकबिन साह्रै दुःखको कुरा सुन्नमा आयो, यसो राम्रो मान्छे अलरेडी प्याक भइसक्नु भएको छ। अब भनेपछि हामी दर्शकवृन्दहरू उहाँ एउटा रूपको धनी, एउटा हिसाबले प्याक भए पनि उहाँको कला गलालाई हामी सम्मान गरौँ, माया गरौँ, माया दिउँ भन्न चाहन्छु म। के छ, सब परिवार युकेमै हुनुहुन्छ होइन?
हजुर, सबैजना फ्यामिली।
सबै यतै हुनुहुन्छ।
हजुर हजुर, हामी सबै, म, हस्बेन्ड, बच्चा।
भनेपछि श्रीमान भनेपछि कस्तो छ श्रीमानको एकदम गायिका बन्नको लागि सबै कुराहरूमा सहयोग कस्तो छ?
मेरो हस्बेन्ड एकदमै सपोर्टिभ हुनुहुन्छ होइन। मेरो हस्बेन्डको सपोर्टले नै म यसरी अगाडि बढ्न मौका पाएको छु र उहाँले धेरै सपोर्ट गर्नुहुन्छ मलाई।
भनेपछि राम्रो मान्छे,
एकदमै राम्रो, एकदम राम्रो भन्नुपर्छ।
राम्रो मान्छे हाम्रो मान्छे होइन, त्यही भन्नुहुन्छ।
हजुर हजुर
भनेपछि यी त भए हाम्रो शर्मिलाजीको जुन एउटा सामाजिक क्षेत्रमा लागेर गरेका कामहरू, जस्तै एउटा गायन क्षेत्रमा पनि भर्खर पाइला चाल्दै हुनुहुन्छ। हामी दर्शकवृन्दहरूलाई एउटा के पनि आह्वान गर्न चाहन्छौँ यसै कार्यक्रम मार्फत भने, उहाँले विभिन्न सामाजिक कार्यहरूमा विभिन्न नेपालमा भएका विभिन्न चाहे बालबच्चा होस्, चाहे कुनै पनि सेक्टरमा कुनै पनि क्षेत्रमा पीडितहरू हुनुहुन्छ भने उहाँले सहयोग गर्दै आउनु भएको छ। यदि तपाईँहरूको नजरमा पनि कोही एकदम पीडित हुनुहुन्छ, कसैलाई सहयोगको आवश्यकता परेको छ भने कृपया फेसबुकमा गएर शर्मिला पछाइ थापा तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यहाँ सर्च गरेर उहाँलाई कुनै पनि म्यासेज गर्न सक्नुहुन्छ। समाजमा कुनै पनि क्षेत्रमा कोही दुखी छ, सहयोगको आवश्यकता परेका छन् भने कृपया उहाँलाई म्यासेज गर्नुहोस्। उहाँले सक्दो आफ्नो क्षेत्रबाट मात्र नभइकन यहाँ भएका सम्पूर्ण नेपाली जति पनि नेपालीहरू हुनुहुन्छ अथवा ब्रिटिसहरू हुनुहुन्छ, उहाँलाई रिक्वेस्ट गरेर भए पनि कुनै न कुनै रूपले सहयोग अवश्य गर्नु नै हुनेछ। यसै च्यानल यसै प्रोग्राम मार्फत म भन्न चाहन्छु। के छ, मैले जे भने त्यो साँचो हो?
हजुर, ठिक छ, तपाईँले भन्नुको साँचो हो होइन। केही अब इन फ्युचर तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने मलाई कुरा राख्नुहोस्। मैले मेरो साथीभाइहरूबाट जति सक्ने सहयोग पाउँछु त्यो सबै अब तपाईँहरूको लागि नै हुनेछ होइन। तर मैले चाहिँ अब साथीभाइहरूलाई म यो कुराहरू राख्छु, उहाँहरूले पनि मान्नुहुन्छ, धेरै सपोर्टिभ हुनुहुन्छ सबैजना, सकेको हामी सहयोग गर्छौँ।
धन्यवाद।
हजुर
यो यहाँ एउटा नेपाली नारी भएर जो चाहिँ यति बिजी लाइफको बावजुद चाहिँ दुःखमा परेका, पीडामा परेकाहरूलाई सहयोग गर्न सधैँ तत्पर हुनुहुन्छ। उहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। भविष्यमा यहाँको यस्तो सहयोग जारी रहोस् भन्न चाहन्छौँ। र शर्मिलाजी, जाँदा जाँदै अब हामी करिब करिब कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अब हामीले तपाईँको बारेमा सम्पूर्ण इन्फर्मेसन त लिइसक्यौँ, जति हाम्रो सक्यौँ हामीले जति सक्यौँ त्यति त लिइ नै सक्यौँ।
हजुर।
के छ अब अन्तिममा जाँदा जाँदै तपाईँ अब लाइक नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, केही छुटेका कुराहरू के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद लाइभ गरिदिनु भएकोमा होइन। र सम्पूर्ण दर्शकहरूमा म के भन्न चाहन्छु भने तपाईँहरूको माया एकदमै मैले पाइरहेको छु र आगामी दिनहरूमा पनि यस्तै गरेर तपाईँहरूको माया ममता पाउने ठुलो आशा लिएकी छु। र मेरो जुन गीत सङ्गीतमा म अहिले लगाइरहेको छु त्यसलाई मैले पनि धेरै मेहनत गरेर अझै राम्रो गर्ने कोसिस गर्दछु र हजुरको सधैँभरि साथको अपेक्षा गर्न चाहन्छु।
सुनिहाल्नुभयो दर्शकवृन्द, उहाँलाई सहयोगको, उहाँ पनि सहयोग गर्न इच्छुक हुनुहुन्छ। त्यस्तै गरेर हामीले पनि उहाँलाई इन्करेज गरौँ, उहाँलाई सहयोग गरौँ। उहाँ एउटा नवगायिका हुनुहुन्छ, त्यस्तै समाजसेवामा लागेर केही गर्छु भनेर अगाडि बढ्दै हुनुहुन्छ। एउटा बेलायतमा बसेर पनि ठुलो मन लिएर अगाडि बढिरहनु भएको छ। उहाँलाई हामी सहयोग गरौँ, सपोर्ट गरौँ भन्दै आजको कार्यक्रमबाट म पनि बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला likenepal.com र युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यस्तै हाम्रो likenepal.comको फेसबुक पेज पनि छ, यहाँ गएर तपाईँले सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला हाम्रो पेजहरूलाई भन्न पनि चाहन्छु यसै कार्यक्रम मार्फत। हस्त, आजलाई म बिदा दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामी बेलायतमा रहनुभएका शर्मिला जस्तै जसलाई एउटा बेलायतमा बसेर पनि नेपालको लागि केही गर्छु भनेर लागि पर्नु भएको छ, यस्ता व्यक्तित्वहरूलाई लिएर हामी फेरि पनि कुराकानी गर्ने नै छौँ भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
Thank you, नमस्ते।